त्यो लगा न, लगा न, बुढा लगा न, किन बुढा चिज?
नै नहुने।
मलाई मन परेन, त्यो भ्याट्ट देखेको कस्तो त्यो घिनलाग्दो देखिन्छ हेर त। त्यो ऐना गरेर हेर्दा खै।
कसम यस्तो बोलिछ नि, म कसम भनेको तँलाई म राखिदिन्छु है, ड्रेस अनुसार हुन्छ नि त।
अनि बुढा लाउनु पर्दैन यसोमा?
ला अबे कस्तो बोलेको हेर, बेइज्जती, यो बेइज्जती नम्बर 1 हो कि यो केटा, कस्तो भनेको गाइज।
ए तँलाई के लगाइदियो, तँलाई के लगाइदियो त्यो? ए भगवान्, त्यो कालो लगाएको थियो, त्यो जाली ल्याएको थियो भने अरे। यस्ता यस्ता राति कहिले बनाइदियो होला मोडलमा? छ्या।
मसँग हुँदाखेरि यस्तो गर्छ, अनि म जब जान्छु नि सङ्गमहरूलाई चिनेको छ, मोडल हो, एकदम राम्रो मान्छे छ, यस्तो छ भन्छ। यो कम त कुत्ता, यो कुत्ता नम्बर।
मलाई चाहिँ मैले कहिले राम्रो बनाएको यस्तो घिन लाग्दा गाई पऱ्यो गोरुको अनुहारमा।
गाई पर्यो गोरु त होस् यस्तो के अरे कहिले काहीँ
तँभन्दा राम्रो हेर, तँभन्दा राम्रो यो मोडल हुनुपर्ने यहाँ हेर, तँभन्दा सङ्ग्राममा राम्रो हुन्छ हेरमा।
अनि बनाइदे न त, बनाइदे न त, म्युजिक भिडियोमा खेलाइदे न त।
उहाँ म्युजिक भिडियोमा उहाँ फिल्ममा खेल्नुहुन्छ त थाहा छैन।
अनि खेलाइदिनु, लगानी गर्न 1 करोड अनि खेला न उसलाई, भइगयो त नि। बात गर।
तँभन्दा त कसम ढाँटेको होइन, 100मा 100% राम्रो हुन्छ। त उहाँको अगाडि त केही पनि होइन, नमुना हो।
अनि उसको ठाउँमा ऊ राम्रो छ, मेरो ठाउँमा म राम्रो छ, तैँले भन्दैमा हुन्छ? तैँले भन्दैमा हुन्छ?
ए कति राम्रो हुन्छ, कति रेस्पेक्ट गर्नुहुन्छ हेर त। त्यो बोली क्या त्यो
ओहो, वाह वाह वाह
के हो त्यो? गाई पऱ्यो गोरुको अनुहार। केटी मान्छेमा यस्तो हुनुपर्छ यार, कति गयो हेर त्यहाँ, कति मान तरिका बस्नुहुन्छ उहाँ हेर।
वाह वाह। तैँले हेर्न, म चाहिँ किन हेर्नु, म चाहिँ किन हेर्नु?
रेस्पेक्ट गर्न सिक, रेस्पेक्ट गर्न सिक।
मैले चाहिँ उसँग लभ पार्नु पऱ्यो हेर्नुलाई?
के गर्ने के हो थाहा छैन। बुढाले बिहा रिसिभ गर्नु बित्तिकै लाइफमा मेरो बुढा भन्दा आइन्छ, घिन लाग्दा फेरि हामी जस्तो लेजेन्ड किङलाई भयो त हुँदैन आँटेको त्यो यति लामा दारी भएका, यस्तो त्यो एउटा गिटार हान्नै नजान्नेका त्यस्तोलाई बुढो भन्दै हिँड्छ। अलिकति सो चाहिँ गिटार हान्ने टक्क अलिकति हामी जस्तो लेजेन्ड एउटा टक्क मोटाएको भन्नु।
कसलाई बुढा भन्यो है, कसलाई बुढा भन्यो है? मैले
त्यो भिडियो रेकर्ड गरेर पठाइदियो तँलाई, पठाइदिउँ।
पठाइदिएँ। कसलाई चाहिँ भने बुढा भने? लास्ट राम्रो चाहिँ तँ जस्तो होइन क्या, जसलाई नि I love you, जसलाई नि बुढी भन्नलाई चाहिँ कस्तो भनेको। सिंहजी hi, thank you, thank you, स्वागत छ सिंहजी।
यसलाई देख्दा पनि घिन लाग्छ यार।
तँलाई देख्दा त झन् खाना खान पनि मन लाग्दैन, आफै बुझ त कस्तो छ।
यस्तै ह्यान्डसम, यस्तो ह्यान्डसम बुढा पाइयो भने त मायाको छ। रातमा चार्जर बस्छ होला, कोही तँलाई चार्जर बस्छस्।
कति ठुलो कुरा गर्छौ,
अब ठुलो, अब टक्क अलिकति लेजेन्ड, तँभन्दा रेस्पेक्ट ठुलो, अनि हरेक कुराको ट्यालेन्ट, तँ नमुना थोरै हो त। अनि माथि एउटा गिटार हान्न नजान्नेलाई बुढा भन्दै हिँड्ने, बिचरा बोयफ्रेन्डसँग धोका पायो भन्दैमा त्यहाँ गाइकन टिकटकमा पागल भइजाने।
कसलाई चाहिँ ओइ बढी नबोल है चक्री, कसम बोल्नु छ भनेर बेसी नबोल्नु। कसलाई चाहिँ बुढा भने मैले? कसलाई? Thank you so much Singhji, धेरै धेरै धन्यवाद हजुरलाई। कसलाई चाहिँ बुढा भन्यो है? कसलाई चाहिँ भन्यो?
अन्त मोडल भन्छ, मोडलको बेइज्जत गर्छ
कसलाई चाहिँ भने? कसरी चाहिँ बेइज्जत गरेँ त? कस्तो मेरो अगाडि आइज न त अनि बोल।
अर्कालाई। रातिको 3 बजे उठे, रातिको 3 बजे 50वटा कुकुर गर्न पठाइदियो म्याथ गरेर म कहिले बिर्सिँदैन।
अन्त त मरै नि बिर्सिने भनेपछि यो कुरा। Thank you, thank you, thank you guys, 10 rose Singhji, thank you so much.
मभन्दा अगाडि तै नै मर्छेस्, यो कुरा याद गरेर दसैँ फुल गइस्। हेलो हेलो नानु चाहिँ के छ, सन्चै हुनुहुन्छ?
म त बिरामी भएँ तपाईँहरू।
डिस्टर्ब त भएन नि?
हेर अरूसँग चाहिँ कसरी बोल्छ आमामामा।
सुन त, उहाँहरूको अगाडि त सुहाउँदैन यस्तो, अनि कति राम्रो, कति रेस्पेक्ट।
मोहम्मद सिंहजी नमस्कार, कुशलजी के छ हालखबर? सबैजनालाई स्वागत छ गाइस, सब ट्याप गर्नु। Thank you.
उहाँको गेटअप हेर, उहाँको मुस्कान हेर, उहाँको बोली हेर।
तैँले हेर, म चाहिँ किन हेर्नु? म चाहिँ उहाँको मुस्कान हेर्न आएको हो र म त मेरो फ्यानहरूसँग कुरा गर्न आएको, गेम खेल्न आएको।
ग्यास्ट्रिक पाल।
म चाहिँ किन हेर्नु? मैले बिहे गर्ने हो र उसँग गर्लफ्रेन्ड बनाउने हो र उसलाई?
त्यो तँभन्दा राम्री हुनुहुन्छ नि त, अनि अब तँभन्दा राम्री ज्यालेस हुन्छ नि त, केटी केटीमा ज्यालेस गर्छन् अरे क्या।
अनि
तँभन्दा राम्री हुनुहुन्छ, कति क्विक स्विट ब्युटिफुल हुन्छ।
किसीका नजर नलागे।
त अब गाई पऱ्यो गोरुको अनुहार पऱ्यो कि अन्त ज्यालेस हुन्छ नि त के अरे।
तैँले भनेर हुन्छ म गाई परेको गोरु भनेर? त्यसै मिस इयरको विनर हुन्छ। धेरै नखोप बुझिस्, धेरै नखोप।
ए मिसेर होइन पछाडिबाट यताबाट
अनि प्रोफाइल पिक्चर हेर।
मिसेर होइन के हो त?
यस्ताले भनेर के हुन्छ गाइस?
नानुजी मिसेर विनर भयो कि हो यो?
यस्ताले भनेर के हुन्छ? यस्तोले भनेर के हुन्छ मलाई? यस्तोले भनेर के हुन्छ गाइस? मिस इयरमा विनर त्यसै जो पाइ त्यही हुन्छ।
भन्नु न नानुजी।
म त केही बोल्दिनँ।
यो जेलस भएको के, जेलस भएको गाइस।
म त केही बोल्दिनँ, म त बोल्दिनँ।
जाब एउटा मुख दिने ढङ्गमा छैन, एउटा घाँटी हेर्न, घाँटी राडी आइमा जस्तो बसिरहेको थियो। एउटा सिक्री छैन भने भोलि भर्खर किनिदिन्छु म।
ए साला कुत्ता, तेरो आँखा गएर चेक गर यहाँ, यो सिक्री हो कि तेरो टाउको हो कि के हो यो?
फलामको हो त्यो।
साला कुत्ता। गाइस, डबल ट्याप गाइस, जसले मलाई फलो गरिसकेको छैन फलो गर्नु। गाइस, डबल ट्याप गर्नु, डबल ट्याप। यो जेलस हुन्छ क्या मसँग, जेलस।
कसरी यो मोडल भयो क्या मायाकुरी यार, कसरी मोडल भयो यार यो? म मिसेस मोडल कसरी भयो मायाकुरी?
तैँले मसँग न्यु खोज्या होस्।
के गर्छस्, के गर्छस्?
5'7" हाइट छ बुझिस्, फिगरमा फिगर छ, फेसमा फेस छ।
एकचोटि उठ त खै, तेरो फिगर हेर त खै। ल तेरो फिगर भयो, उठ त खै, एकचोटि उठ त खै, उठ त खै।
अनि किन उठ्नु तैँले भने मरे पनि उठ्दिन्छ।
अब हाइटमा हाइट भएको, फिगरमा फिगर, जिगरमा जिगर भएको केटी उठ्नु पऱ्यो नि त।
अनि नेपाली केटी देखा, 5'7" हाइट भएको मेरो अगाडि ल्याइजा, सबै पुड्की पुड्की हुन्छ।
मेरो बुढी पनि 5'7" छ, मेरो बुढी पनि 5'7" छ।
अनि के भयो त, के भयो त? ट्यालेन्ट हो सबै।
अनि उहाँ पनि नानी पनि 5'7" हुनुहुन्छ। नानी कति छ? कति तपाईँको हाइट कति छ भन्दा देखिस्?
के देखिस् नि तैँले? देख्न, तैँले हेर्न, म चाहिँ किन हेर्ने हो, किन म देख्ने हो र? बेसी नगर कस्तो भनेको मार्दिन्छु त
जित्नुपर्छ।
तँ मरेर त तैँले मारेर त एउटा माखा झिँगा पनि मरे छैन होला सायद।
नलाने चक्की अरे।
मलाई मारेको कुरा गर्छेस्, तिमीले कहिले झिँगा मारेकी छेस् नानीजी? यति यति गेम खेल्दा यसो दिमाग चाट्छु म आज हेर्नु।
कालु भन्ने को? तै मर्न पृथ्वीको बोझ, म चाहिँ किन मर्नुहोस्?
नानी तपाईँ जानु कि फेरि म के बोलिदिइहाल्छु होइन, तपाईँ रिस्पेक्ट गर्छु, तपाईँ जानु।
हेर अनुराजी कसरी बोल्छ यो कुत्ता।
उहाँ
पाल्नु म त के
जानु जानु त
नजानु बारे बस्नु, नजानु बस्नु।
बस्नु बस्नु बस्नु, त्यो नराम्रो नबोल्नु, धेरै नै नराम्रो त नबोल्नु हौ।
अँ के हेर्न यसलाई, केटीको इज्जतै छैन यसलाई।
गगन दादा welcome.
ल
तपाईँ जान्न भने मान्नु न, फेरि यति रिस्पेक्ट गर्दा
धेरै नै नराम्रो नबोल्नु, ठिकै ठिकै अहिले जस्तै बोल्नु।
यसले लास्टै दिमाग चाटिसक्यो क्या।
ल अहिले अहिले लास्ट हो, यो लास्टै हो।
गगन दादा welcome दादा,
Guys double tap, guys double tap, सबजना
सन्चै हुनुहुन्छ दा? Thank you दादा। पऱ्यो नि दादा, पऱ्यो भने कहिले यसो पछि खेल्दा हान्दा
गाइस डबल ट्याप।
Everyone please डबल ट्याप तो बनता है गाइस, डबल ट्याप तो पर्छ।
हुन्छ कि पर्दैन। ओइ ए सङ्गम,
के हो
के हो होइन मा तोर पनि हजुर राजा भनिसियोस् भन्
के हो? छी।
त। नेपाली मिसेस कसरी भागेर यसरी यसरी हिँडेर भागेर यस्तो खास यसरी यस्तै यस्तै खालको कसरी मिसेस भनिस्यो र?
हेर्न गएर त्यहाँ युट्युबमा गएर
नाटै होइन यार,
केही नदेखेको गोबर गणेशले केही देख्छन् नि अनि यस्तो कुरा गर्छन्।
मोडल हो।
मोडल होइन, मोड मरे कि यो मरे कि मरे कि यो मोडल जस्तो लाग्छ यो, यसो अनुहार चाहिँ मोडल जस्तो। ल हेर न, एउटा गेटा भन्ने त्यो ज्या त्यो तोर्पे एउटा गेटा भन्नु भने एउटा पुरा दारी झाकेर भएकोले बुढा भन्ने यस्तै।
ओए ओए, 50 रुपियाँको बन्डी लाउने मान्छे धेरै नखोक है, 50 रुपियाँको बन्डी लाउने बेसी नखोक।
ल ओ यो कम्पनी हेर्न, कम्पनी हेर्न, केटी कम्पनी हेर्न। यो टी सर्टलाई मात्र पर्यो 7000 पर्यो क्या। यो कम्पनी हेर क्या, ओरिजिनल ब्रान्ड हो, बुझिस्? ओरिजिनल हो यो।
पहिला यसले होइन 50 रुपियाँमा होलसेलमा पाउने सेतो बन्डी हुन्छ नि, त्यही लाएर यसले एक वर्ष काट्थ्यो।
ठुलो कुरा गर्छेस्?
10 रोज कोही हो? Everyone, everyone, please, please, 10 rose.
सुन्न है, त कसरी मोडल बनिस् क्या त भन्न? कि डाइरेक्टरसँग हल्का यसो थियो कि?
Tap, guys, tap. Everyone double tap रहेछ यार।
हाँसी हाँसी 100% जित्दै रहेछ यार।
यसले त मेरो
हो कि गगन दादा? 100% हुनसक्छ।
Everyone double tap guys. कुरा गरौँ न यार गाइस, कुरा गरौँ।
Thank you दादा, thank you.
Guys, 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 guys. Eater यो हजुर रे कसलाई भने?
ओइ ओइ सङ्गम,
ए ओके ओके।
Guys double tap,
धेरै मैले म्युट गरेपछि त्यो बोल्दिनँ के यो कुत्ता।
ओइ
guys double tap.
फेरि यसलाई त गाली गर्नु छ गगन दालाई भने त मात्रै हो, नत्र यसको म अहिले यसो चुस्त भन्ने गाली गर्ने छैन। नानाजी भएर
यार हेरेर नबस्नु न गाइस, के हो कता सुत्यो न।
भयो भयो, लास्ट हो यो। म जान्छु अन्त त्यसमा साथी गर्नु होला, त्यो लास्ट हो।
तपाईँलाई रेस्पेक्ट गर्छु नि त, टिकटक त दुनियाँ त कति respect थाहा होला होइन?
Hello everyone, double tap गर्छु।
त्यस डबल ट्याप सबजना डक्टर भन्नु।
Guys, double tap किन हो डबल ट्याप नगर्ने यार?
तेरो अनुहार छ टपट्याप गर्नलाई, त्यो अनुहार त ठ्याक्कै
भन्नु ल त्यसलाई म अर्को आइडीबाट हेर्छु।
बस्नु दादा बस्नु, त्यही के दादा
कसम मेरो कुरा काट्यो नि आज, गयो मऱ्यो गाइस, मऱ्यो यार।
बस्नु बस्नु। मेरो कुरा काटेर मऱ्यो भने त तै मरिजा बेलैमा बोयफ्रेन्डलाई झगडा पारेर यहाँ टिकटकमा आइकन बुढा भन्नु बेलैमा।
सुन्दो रहेछ है, कहाँबाट सुनिरह नि?
ल यस्तो अनपढ पनि भने नि कसरी टिकटक चलाउँछ, अनपढ देखेन नि।
ए सुनिन्छ र म्युट गरेर पनि त।
मा भोलि टिकटक डिलिट गरेँ, मा टिकटक डिलिट गरेँ, भोलि टिकटक बनाएँ त मोडल होइन यस्तो साला रोडपति रोडमा हिँड्ने त साला घुसिया कुकुर जस्तो जस्तो बुझिस्। यस्ता पनि मोडल अरे यहाँ त। मैले भने नि यस्तो भएर यहाँ बोलेको भन्थ्यो, वास्तवमा भन्ने हो भने ठुलो कुरा नगर।
त जस्तो 5 वर्षदेखि लाइभ बसेको र हामी चाहिँ भर्खर लाइभ।
मा झ्याउरी तेरो अनुहार देखेर मलाई चस्मा लाउनु मन लाग्यो, बरु यो 5 लाखको चस्मा लाउँछु म।
Guys double tap.
यो चस्मा बेच्यो भने यसो खानदानलाई बाँच्थ्यो होला नि त चस्माले।
ए बा, यो 50 रुपियाँको चस्मा लगाएर आयो।
तेरा बाबुले त यहाँ 50 रुपियाँ होइन 50 करोडको चस्मा बुझिस्। तेरो मोडल हुने सपना चाहिँ चस्मा बेचे पनि सिधा पुरा हुन्छ तेरो पुरा बेचे। सायद यस्तो चस्मा नेपालमा कसैले लाएको छैन होला पनि यार, छ र छैन होला। चस्मा धेरै थियो यार, कहाँ गयो के म्यादरीले झुकेका नै साला।
Guys double tap.
अब डान्स हान्नुपर्छ क्या, डान्स हान्नुपर्छ, रमाइलो गर्नुपर्छ। के छ गाइस, फलो गर्नु भएन फलो गर्नु होला, फलो गर्नु भएन फलो गर्नु होला। तर नि ब्याड कमेन्ट चाहिँ नगर्नु फेरि, पागल खानाबाट निस्केको मान्छे हो नि फेरि, थाहा छ नि, थाहा छ नि कतिको पागल छ चक्रे भन्ने थाहा छ नि फेरि, सक्दैन नि फेरि।
भगवान्।
गोली जस्तो गोली मेरो रटा रटा बोल्न नपाई होइन मान्छेलाई कुट्न नपाई भएको छु म आज भोलि छटपट। टारी पाली सबैजना म भन्दा खतरा केटीहरू तारीमा लट लटा। हेर्ने हेरे कि सोध्छु होला कि म एकदम चक्रिङमा मलाई भेटेको।
जान्छु ल।
ल नानु ल, thank you so much, big respect है तपाईँलाई। जानु जानु जानु। ए थुकेको छैन यो तपाईँ जाँदैछु। ओए तर रानीले कसलाई थुक्यो कि?
त राडो साला कुत्ता जे पाइदिए बोल्छस्।
अलिक रेस्पेक्ट गर्ने हो, त्यो घाँटीतिर रानी जस्तो देखिरहेको छ।
राडो यसरी गर्नु प्लिज प्लिज गाइस, अब त हुँदैन यार, यसरी हुँदैन, उठ्नु के यार, किन सुतिरहेको यसरी यार गाइस, यस्तो नगर्नु प्लिज।
सबै ट्याप गर्नु सबैजना मिलेर गाइस, सबैजना मिलेर है।
गाइस गाइस अब चाहिँ double tap screen double tap guys, please please please, I request you यार गाइस। मैले 1000 स्कोर मैले काटेँ मात्रै गाइस, यसलाई म यस्तो पनिसमेन्ट दिन्छु, यसलाई म फर्स्ट टाइम पनि त्यस्तै पनिसमेन्ट दिएर यो अहिलेसम्म यो बुढा यो पागल भइसक्यो होइन गाइस।
अब यो गाइस यो मोडल हो, हामीले मोडललाई धुलाइ यसको पेट फुलाइहाल्नुपर्छ नि, बढाउनुपर्छ ल। गाइस सबैजना 1000 गरेर ट्याप गरिदिनुहोस्। ओइ कति पोजिसन गर्छस्, कति पोजिसन गर्छस्, कति पोजिसन गर्छस्?
1K
ए ब्याटको नगर न खाते रन्डीको छोरा यहाँ सुर्खेतमा छु भेट्न आइज, ब्याटको नगर।
यस्तो शब्द बोल्ने रहेछ नि त।
guys everyone, अब चाहिँ उठ्नु यार, सबैजना उठ्नु प्लिज प्लिज, उठ्नु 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 उठ्नु, छिटो छिटो छिटो।
तेरो बाउले आएर ब्याट गर्छ नि, तेरो बाउले। गाइस गर्नुपर्छ यसको आज थाले चाक पड्काउनु लाउनुपर्छ। के होला होला गाइस, के होला होला गाइस, यसो थाले चाक पड्काउनै लाउनुपर्छ।
1Kमा के अरे पनिसमेन्ट अगर मेरो 1K आउँछ न यसको पुस्तासम्म याद।
त्यो सानो टन्ट बनाउनुपर्छ। थाले हानेर, थाले थाले हानेर guys, let's guys, let's let's guys.
अहिले त मैले यसलाई नि मैले होइन अस्ति नै फर्स्ट टाइम म गेम खेल्दाखेरि यसलाई पनिसमेन्ट दिएको, अहिलेसम्म बिर्सिन्न कि यो मर्ने बेला पनि बिर्सिन्न त्यो पनिसमेन्ट।
अहिले गाना फेमस गाना हो, मलाई सबैभन्दा फेभरेट लाग्ने गाना।
कसम मेरो अगाडि भए पारे यस्तो गरेर छ्याम हानेर यसरी भन्थे, कस्तो भनेको।
गाई थाले बस कसम यसो अगाडि भए त मेरो बाइक चलाउँथ्यो भन्ने सपना छ होला क्या, त्यही हो।
बेसी नबोलिसक्यो त, बेसी तँलाई चाहियो भन्दा बेसी नै बोल्छु है फेरि दिमाग खराब नगर्ने, मेरो पारो तातिसक्यो यार।
के गर्छस् के गर्छस् के गर्छस् के गर्छस् के गर्छस् के गर्छस् के गर्छस्?
जे पाइ त्यही बोल्छ, जे पाइ त्यही बोल्छ, जे पाइ त्यही बोल्छ, पागल जस्तो। कस्तो त अगाडि मात्रै आइज, कस्तो भनेको त म यस्तो पुर्छु नराम्रो त आइज, आफूलाई किन डराउँछस् त?
आइजेन सुर्खेतमा आइजेन, तँलाई सुर्खेतबाट सिधै बेहोरी पठाइन्छ। आइज आइज सुर्खेतमा आइज, सुन्न तँलाई सुर्खेतमा आइज भेटिस् भने तँलाई ब्याउने बेला पठाइन्छ क्या मायाको धेरै कुरा।
तिमीले आफूलाई डराउँछस् त? बेइज्जती, छ्याट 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 छ्याट।
सङ्गीत चक्रे भाइ बहिनीलाई,
Guys, double tap, guys, double tap. यस्तो यस्तो बोल्दै गयो भने मलाई नै हुँदैन।
चक्रे भाइ बहिनीलाई जिस्काउनु न म फुलिदिन्छु अरे। तेरो बहिनी यहाँ आएर जिस्काउनु भन्दैछ यहाँ। सङ्गीता थापा तेरो बहिनी, तेरो बहिनी होइन सङ्गीता थापा?
को सङ्गीता थापा? म एउटा मात्रै छोरी हो, मेरो दिदी बहिनी कोही पनि छैन।
त तेरो अङ्कलको छोरी होइन?
कहाँबाट?
यसो अनुहार हेर्न, यसो अनुहार हेर्न छ्या, अन्त मोडल भन्छ घिनटाङ्गे।
तँ त झन् कसम भनेको तेरो अनुहार हेऱ्यो भने त खाना खान पनि सकिन्न, त्यस्तो छस् त।
त्यही त त्यही त त्यही त तेरो अनुहार गाई बुढो गोरुको अनुहार कहाँबाट आएर ठुलो कुरा नगर।
हो र आरजी? आरजी हो र? साँच्चीकै होइन होला, हामीले त यो न्युज थाहा पाएनौँ त आरजेजी, हजुरलाई मात्रै थाहा छ हो।
Thank you so much. राम्री छिन् बहिनी, यस्ता कसरी राम्रो पनि यस्ता घिनटाङ्गे छ्या, यस्तासँग फिल पनि आउँदैन होला मेरो त कसम।
जे पाइदिए नबोले कस्तो भनेको चक्रै मेरो पारो नतता नि, फेरि भर्खर म लाइभ आएको कस्तो
मेरो बुढाले हेरिरहेको भन्, डाइरेक्ट भन्न बरु मेरो बुढाले हेरिरहेको छ, यस्तो नबोल, रेस्पेक्ट गर न मेरो राजा भन, अनि रेस्पेक्ट गर्छु भन् त भन्।
यो कुत्ता हो यो।
तै कुत्ते नि, म कुत्ता भए त कुत्ते नि, म जुत्ता भए त जुत्ते नि।
चक्रे सुन्न, यो आरजे सुन्न, आरजे भन्ने दाई हो कि भाइको आउनु भएको छ होइन, अघिदेखि उतापट्टि बोल्ने मान्छे केटी बेचेर जेल परेको भनेर पुरै यो कमेन्टै कमेन्ट गर्नु भएको छ कि। अनि मैले भनेको हामीले त थाहा पाएनौँ, त्यस्तो भएको भए त न्युज आउँथ्यो भनेर भनेको मैले।
ए
जेल परेको
तेरो अनुहार त देखेँ केटा केटी पनि राख्छ त, अनि केटी बेचे पनि हो त्यसले त्यो के थाहा।
तैँले चाहिँ केटी बेचेर जेल परेको रे भनिरहेको छ, पाला कुत्ता बुझ्ने चाहिँ होइन।
तँलाई मलाई होइन, तँलाई म केटी कहिले बेच्छु आएको केटीले मलाई बेच्नु उल्टा।
आरजेजी हो किन भन्छ त अमृतजी। यहाँ जान्छु चक्रे, तैँले मेरो टाउको दुखाइसकिस्, राख जा
जा get out, get out, get lost.
जा जान।